विचार ठुलो लिएर सबलाई माया गरेर, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको। विचार ठुलो लिएर सबलाई माया गरेर, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको।
आमा। आमालाई यहाँ राख, राख।
एकचोटि बडाको अनुहार देखाइहाल्छु ल।
अन्तिम बिदाईको लागि रामबहादुर तामाङलाई, उहाँको पार्थिव शरीर हामीमाझ आइसकेको छ र उहाँहरूको यो चाहिँ बुद्धिस्ट मार्फत गरिरहनु भएको छ। र यहाँ चाहिँ अब के जानकारी दिउँ भन्दाखेरि एउटा हाम्रो कसरी यहाँ गर्नुहुँदैछ, अब हाम्रो 13 दिनमा सक्थ्यो, कसैको कसैको 3 दिनमा भनेपछि उहाँहरूको चाहिँ यो अप्रिलको 5 तारिकसम्म चाहिँ उहाँहरूको जान्छ। र हामी जति पनि ओब्री हुरी गाउँमा बसोबास लगायत बाहिरबाट आउनुभएको छ, उहाँहरू फ्यामिलीलाई भेट्नुको लागि 5 तारिकसम्म तपाईँहरू जान सक्नुहुन्छ। उहाँहरूलाई यस दुःखद घडीमा सहयोग मार्फत र उहाँको जीवनीको लागि भन्नुको लागि म यहाँ छवि राईलाई बोलाउँदैछु।
प्राविधिक कारणले गर्दाखेरि हाम्रो माइक्रोफोनले काम गरिराखेको छैन, उहाँहरूले प्रयास गरिरहनु भएको छ। अलिकति स्वरले सबैलाई त्यति पुग्न कसो के गर्छ र यहाँहरूले धैर्यतासँग उहाँको जीवनी सुनिदिनु होला। र म यो श्रद्धाञ्जली मन्तव्य यहाँहरूमाझ पस्किन गइरहेको छु। उपस्थित आदरणीय आफन्तजन, छरछिमेकी, बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज हामी एक यस्तो व्यक्तिलाई बिदाई गर्न यहाँ उपस्थित भएका छौँ, जसले आफ्नो जीवनका 62औँ वर्षहरू अत्यन्तै सङ्घर्ष, धैर्य र शालीनताका साथ व्यतीत गर्नुभयो। हाम्रा आदरणीय अभिभावक स्वर्गीय रामबहादुर तामाङज्यूको विगत 15 मार्च 2026का दिन भएको देहावसानले हामी सबैलाई मर्माहत बनाएको छ। दिवंगत आत्माको सद्गतिको कामना गर्दै र शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हामी सबै उभिएर 1 मिनेट मौन धारण गरौँ। यहाँहरूलाई मैले अनुरोध गरेँ। समय सुरु हुन्छ। धन्यवाद। कृपया बसिदिनुहोस्।
रामबहादुर आपाको जीवनलाई फर्किएर हेर्दा हामी एउटा लामो प्रेरक पात्र पाउँछौँ। भुटानको निचुला गैरी गाउँ भन्ने ठाउँमा बुबा लालबहादुर तामाङ र आमा सञ्चमाया तामाङको कोखबाट जेठा छोराको रूपमा सन् 1964 सालमा जन्मनुभयो। रामबहादुर आपाका तीन भाइहरू, साइला भाइ पहिले नै बित्नु भएको छ। माइला अमेरिकामा हुनुहुन्छ भने कान्छा युकेमा हुनुहुन्छ र एक बहिनी हाल भुटानमा नै हुनुहुन्छ। भुटानमा जन्मेर त्यहाँको माटोमा पसिना बगाउनुभएका उहाँ परिस्थितिको आँधीबेरीसँग जुझ्दै सन् 1993तिर नेपाल प्रवेश गर्नुभयो। झापा नेपालको बेलडाङ्गी शिविरमा झन्डै 2 दशकभन्दा बढी समय उहाँले आफ्नो शरणार्थी जीवनको जवान समय बिताउनुभयो। सन् 2014मा नेपाललाई पनि छाडेर अस्ट्रेलिया आइपुग्नुभयो र जीवनको उतार्धमा अस्ट्रेलियामा रहेर हामी सबैलाई आफ्नो छत्रछाया प्रदान गर्नुभयो। तीनवटा देशको विभिन्न परिवेश र समाजमा आफूलाई ढाल्न सक्ने उहाँको क्षमता र शालीनता हामी पछिल्लो पुस्ताका लागि एउटा ठुलो पाठ हो। जहाँ रहे पनि उहाँले आफ्नो संस्कार र संस्कृति र शालीनतालाई कहिल्यै छोड्नु भएन। रामबहादुर आपा शालीनताको पर्याय हुनुहुन्थ्यो। उहाँ कम बोल्ने तर अर्थपूर्ण बोल्ने स्वभावको हुनुहुन्थ्यो। उहाँको शान्त चेहरा, हँसिलो मुद्राले परिवारका जो कोहीलाई पनि न्यानोपन महसुस गराउँथ्यो। 62 वर्षको यो उमेरमा पनि उहाँको स्मरण शक्ति, जीवनप्रतिको सकारात्मक दृष्टिकोण लोभलाग्दो थियो। रामबहादुर आपा एउटा यस्तो बलियो वृक्ष हुनुहुन्थ्यो, जसको छत्रछायामा आज चार पुस्ता पक्रिएका छन्। चार छोरा, तीन छोरी, तर माइला छोराको भने 5 वर्ष अघि। उहाँले आफ्ना छोराछोरीलाई सङ्घर्ष गर्न र इमान्दार बन्न सिकाउनुभयो। आज छोराछोरी जुन स्थानमा छन्, त्यो उहाँकै जगमा उभिएको सफलता हो। 12 नातिनातिना र चार पनाति पनातिना सम्मको उनीहरूको बाल्यकाल देख्न पाउनु उहाँको जीवनको एउटा पूर्णता थियो। उहाँको आशीर्वाद यी साना नानीहरूको शिरमा सधैँ रहिरहन्छ। रामबहादुर आपाको जीवन एउटा खुल्ला किताब जस्तै थियो। उहाँ सङ्घर्ष, धैर्य, मायाका कैयौँ पानाहरू थिए। भुटानको त्यो पुर्ख्यौली माटो जहाँ उहाँले पसिना बगाउनुभयो, सुन्तला र अलैँची बारीको त्यो सुगन्धसँगै उहाँले आफ्नो परिवारलाई हुर्काउनुभयो।
भुटानमा रहँदा उहाँले सिङ्गो गाउँको सेवा गर्नुहुन्थ्यो। लामो समयसम्म घरभित्र बाहिर मलेरियाबाट जोगिन छिट्ने दबाई छिट्ने काम गर्नुभयो। गाई गोठमा बस्न अति रुचाउनुहुने उहाँ एक अर्को उपनामले पनि चिनिनुहुन्थ्यो। लोप्चन जेठा भनेपछि सबैको नजरमा पर्नुहुन्थ्यो। उहाँ गाउँमा सबैका एक इमान्दार, शालीन व्यक्तित्वको रूपमा चिनिनुहुन्थ्यो। रामबहादुर आप्पाको अर्को अद्भुत कला पनि थियो। उहाँ एक बाँसुरी वादक हुनुहुन्थ्यो। सुन्दा अचम्म लाग्न सक्छ। उहाँले बाँसुरी बजाउँदा बजाउँदै धुनले बाँसुरी नै फुटेका तथ्यहरू सुन्दा विश्वास गर्न गाह्रो, तर वास्तविकता त्यही थियो। समयको क्रूर मोडमा जब शरणार्थी जीवनको कष्ट आइपर्‍यो, उहाँले कहिल्यै हरेस खानु भएन। नेपालको शरणार्थी शिविरमा बिताएका ती दुई दशकका अभावपूर्ण दिनहरूमा पनि उहाँले आफ्नो परिवारको जगलाई डगमगाउन दिनु भएन। अस्ट्रेलियाको यो बिरानो र नयाँ भूमिमा आइपुग्दा पनि उहाँले आफ्नो संस्कार र भाषालाई कहिल्यै भुल्नु भएन। उहाँकै कारण आज यहाँ परिवार अस्ट्रेलियामा अस्ट्रेलिया जस्तो देशमा भएर पनि आफ्नो पन महसुस गरिरहेका छन्। उहाँले सिकाउनुभएको तामाङ वंशको मर्यादा र इमान्दारिता नै हाम्रो लागि सबैभन्दा ठुलो विरासत हो। आज मार्च 19, 2026 बिहिबारका दिन हामी उहाँको पार्थिव शरीरलाई पञ्चतत्त्वमा विलीन गर्दैछौँ। उहाँले देखाएको बाटो, उहाँको धैर्यता र उहाँको शालीनता नै अब हाम्रो लागि सम्पत्ति हो। अस्ट्रेलियाको यो भूमिमा रहेर पनि उहाँले आफ्ना पुस्तालाई जुन संस्कार दिनुभयो, त्यसलाई जोगाइराख्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। मृत्युले शरीरलाई मात्र लैजान्छ, तर उहाँले छोडेर जानुभएका स्मृति र असल गुणहरू हाम्रा मानसपटलमा सधैँ अमर रहनेछन्। हो। अब उहाँकै बुहारी बुद्धि कँडरिया तामाङज्यूले आफ्नो ससुरालाई समर्पित एउटा छोटो मर्मस्पर्शी कविता उहाँ आफैले सिर्जना गर्नुभएको रहेछ। र यो कविता आफैले वाचन गर्न नसक्ने भएँ भनेर मलाई वाचन गरिदिनु भन्ने अनुमति दिनुभएको छ र म त्यो उहाँको एउटा भावपूर्ण जुन कविता उहाँले सिर्जना गर्नुभएको छ, म त्यो वाचन गर्न गइरहेको छु।
बिहानीको पहिलो किरणमै झुल्किनुहुन्थ्यो, हातमा चियाको कप लिएर मुस्कुराउनुहुन्थ्यो मेरो ससुरा। कविताको शीर्षक छ मेरो ससुरा। बिहानीको पहिलो किरणसँगै झुल्किनुहुन्थ्यो, हातमा चियाको कप लिएर मुस्कुराउनुहुन्थ्यो मेरो ससुरा। थाल बटुका म थन्क्याइदिन्छु, मैला म फ्याँकिदिन्छु भन्दै सधैँ काममा हात बढाउन खोज्ने मेरो ससुरा। नानीहरूले खाए कि खाएनन् भनी सोधिरहने, आफू बिमारी हुँदा पनि बुहारीलाई गाह्रो भयो भनी पिर गर्ने, जति जति दुखे पनि सहन नसक्ने, कसैको चित्त नदुखाउने, आफ्नो पीडा लुकाएर अरूको ओठमा हाँसो सजाउने मेरो ससुरा। आपा, धेरै दुःख नगर्नुहोस् भन्दा तिमीलाई कामको भारी हुन्छ भन्ने, मेरो थकाइ र मेरो जिम्मेवारीको सधैँ ख्याल राख्ने, अलि आराम गर्नुहोस् भन्दा हिँड्दा मलाई नै फाइदा हुन्छ भनी हामीलाई सधैँ हौसला दिइरहने मेरो ससुरा। जब नानीहरू स्कुल जान थाले, एक्लोपनले कति सतायो होला। कान्छी र श्रद्धालाई ल्याइदेऊ भन्दै कति मन रुवायो होला। अस्पतालको बेडमा छँदा पनि आफ्नै मृत्युको भय थिएन उहाँलाई। म मरेपछि मेरो बुहारी कति रुन्छे होला भनी सोच्ने मेरो ससुरा। छैनन् आज भौतिक शरीरमा, तर आभास बनेर साथमै छन्। हरेक पाइला, हरेक सम्झना उनी आज पनि जीवितै छन्। तपाईँको त्यो अनगन्ती माया र स्नेह मेरो जीवनको आधार हो। आपा, तपाईँको सम्झना नै मेरो सबैभन्दा ठुलो सहारा हो, मेरो ससुरा। हार्दिक श्रद्धाञ्जली आपा। एकदमै उहाँले यो उहाँको स्वर्गवास भए पछाडि उहाँले खोज्नुभएको आफैले आफ्नो ससुराप्रतिको जुन भाव उहाँले कविता मार्फत पोख्न चाहनुभयो, यो एउटा अविस्मरणीय क्षण थियो। अन्त्यमा आदरणीय आपा स्वर्गीय रामबहादुर तामाङज्यूको दिव्य आत्माको चिरशान्तिको कामना गर्दै वैकुण्ठ वासको प्रार्थना गर्दछु। शोकमा त्याग्नुभएका सम्पूर्ण छोराछोरी, नाति नातिना, पनाति पनातिना लगायत सम्पूर्ण परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भावपूर्ण भगवानसँग प्रार्थना गर्दछु। हजुरको याद सधैँ आइरहनेछ। हजुरप्रति भावपूर्ण श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली।
केही फुलहरू लिएर आउनु भएको छ होला र तपाईँहरूले चढाउन सक्नुहुन्छ उहाँलाई।
गर्छ होला नि यो? हुन्छ। यहाँ राखिदिनुहोस् ल।
त्यो पनि।
Put flower on. So, अनुहार त सबैले देख्न पाउँछ।
विचार ठुलो लिएर, सबलाई माया गरेर, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको। विचार ठुलो लिएर, सबलाई माया गरेर, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको।